यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेपाली काङ्ग्रेस माओवादीदेखि नेकपा माओवादी केन्द्रको विभाजनको इतिहास फुटेर जानेको अहिलेसम्म पत्ता साफ। माधव कुमार नेपालको साथ छाडेका 9 जना नेताले केपी शर्मा ओलीसँग गरे यस्तो माग। नियुक्तिमा माधव कुमार नेपाललाई धमाधम भागबण्डा, प्रदेश प्रमुखपछि रेलवे महाप्रबन्धक पनि भागमा। एमाले फुटाउने षड्यन्त्र प्रचण्डको भन्दै महेश बस्नेत भई आक्रोश। एकाएक एमाले अध्यक्ष केपी शर्मा ओलीले अर्को ठूलो धक्का, भीम रावलले बनाए ओली विरुद्ध नयाँ समूह, एमाले फेरि फुट्न सक्ने सम्भावना। पदको लोभमा माधव नेपाल पक्षमा बस्नु पर्दैन, यता आएर आफ्नो जिम्मेवारी सम्हाल्नुहोस् केपी शर्मा ओली। नेकपा एमालेका 9 नेताको दबाब, ओलीले कारवाही फिर्ता लिनुपर्छ, माधव कुमार नेपालले दल दर्ता प्रक्रियाबाट पछाडि हट्नुपर्छ। अझै पनि केपी शर्मा ओली भन्छन्, देशभर एमालेकै बहुमतको सरकार छ, त्यसको नेतृत्व मैले गरिरहेको छु। अहिलेको अध्यादेश ओली सरकारले ल्याए जस्तो होइन, आकाश र जमिनको फरक छ, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। र माधव कुमार नेपालमाथि खनिए एकाएक ओली, मन्त्रीपरिषद अझै 2 साता विस्तार नहुने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रस्तावित एमाले समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आआफ्नो शक्ति बलियो बनाउने रणनीतिमा जुटेका छन्। माधव पक्षका भनिएका नेताहरू भने तटस्थ बसेर दुवैतर्फ दबाव बढाइरहेका छन्। यसअघि नेपाल पक्षमै रहे पनि विभाजनमा साथ नदिएका भीम रावल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट, अरुण नेपाल, सुरेन्द्र मानन्धर, ठाकुर गैरे, ममता गिरी, जीवन घिमिरे, यज्ञराज सुनार, रचना खड्का, झपट रावल, निरज आचार्य लगायत दोस्रो पुस्ताका नेता एकताका लागि भन्दै दुवैतिर खुलेका छैनन्। अमृत बोहरा, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, रघुजी पन्त, भीम आचार्य, परशुराम मेगी गुरुङ, हरि राई, सोमप्रसाद पाण्डे, माधव अर्याल, टङ्क कार्की, केदार न्यौपाने, धर्मराज निरौला, पवित्रा निरौला खरेल, राजबहादुर बुढा पनि तटस्थ बसेका छन्। बिहिबार रातिसम्म बैठक बसेका उनीहरूले कारबाही फिर्ता लिन ओलीलाई र दल दर्ता प्रक्रियाबाट अलग हुन माधव कुमार नेपाललाई आग्रह गरेका छन्। पार्टीलाई विभाजनबाट बचाउन पार्टी अध्यक्षका तर्फबाट 10 बुँदे सहमति तत्काल कार्यान्वयन गर्न र अलग पार्टी दर्ताको प्रक्रिया रोकी पार्टी एकताका लागि तत्पर हुन हार्दिक आग्रह गर्दछौँ। स्थायी कमिटिका 9 नेताले बैठकपछि जारी गरिएको उक्त विज्ञप्तिमा लेखिएको छ। उपाध्यक्ष युवराज गेवालीले एमालेमै रहेर ओली विरुद्ध सङ्घर्ष गर्ने बताएका छन्। हामी एकताको पक्षमा छौँ, एमाले भित्र भएका गलत चिन्तन व्यवहारको विरोध गर्छौँ। उनले भने पार्टीभित्रै बसेर सङ्घर्ष गरेर अगाडि बढ्छौँ। उनले एमाले ओलीको दया र कृपाबाट चल्ने नभई विधि र पद्धतिबाट अघि बढ्ने समेत बताएका छन्। आफ्नै समूहका प्रभावशाली नेताहरूले साथ नदिएपछि माधव कुमार नेपाल दबावमा परेका छन्। उनीहरूलाई नेपालको कित्तामा जान नदिन ओलीले आफूपछि उपमहासचिव विष्णु पौडेल लगायत नेताहरूलाई खटाएका छन्। 10 बुँदे सहमति लागू गरेर नेपाल समूह छाडेका नेतालाई पार्टीमा अड्याउने ओलीले योजना बनाएका छन्। नेपालको पक्षमा लागेका नेताहरूलाई पनि एमालेमा फर्कन ओलीले सार्वजनिक रूपमै आग्रह गरिसकेका छन्। निर्वाचक आयोगमा बुझाइएको लिस्टमा हस्ताक्षर गरेका साथीहरू पार्टीमा फर्केर आउनुहोस्, बिहिबार भक्तपुरमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले भनेका छन्। कोही व्यक्तिको कुण्ठाका लागि तपाई हामीले बनाएको पार्टी नछन्नुहोस्। नेपाल पनि वरिष्ठ नेता झलनाथ खनाल, वामदेव गौतम लगायत शीर्ष नेता मार्फत अपिल जारी गराएर अनिर्णयको बन्दी बनेका दोस्रो तहका नेतालाई आफ्नो पार्टीमा ल्याउने योजनामा रहेका छन्। यसका लागि उनले नेताहरूसँग छुट्टा छुट्टै छलफल गर्ने तयारी गरेका छन्। एमाले समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले नयाँ पार्टी बनाउनु पर्नेको बाध्यताबारे नेता कार्यकर्तालाई बुझाउने काम भइरहेको बताएका छिन्। हामीले ओली प्रवृत्ति विरुद्ध लडेर नयाँ पार्टी बनाएका छौँ। हाम्रो यो बाध्यता हो। नेपाली समाजको प्रतिनिधित्व हुने गरी कथक अथक रूपमा अघि बढ्छौँ, उनले भनेकी छिन्। नेपाली विचार, दृष्टिकोण र विधिमा चल्ने प्रणाली बचाइराख्न एमालेबाट वैधानिक विद्रोह गरी नयाँ पार्टी गठन गरेको भन्दै सहयोगका लागि बुधबार अपिल जारी गरेका थिए। उनले त्यस्तै प्रकृतिको अपिल खनाल र गौतम मार्फत पनि जारी गराउन चाहेका छन्। दर्शकबिन, त्यसैगरी सरकारले ल्याएको राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 बदर गर्न आदेशको माग गर्दै सर्वोच्च अदालतमा 6वटा रिट निवेदन दर्ता भएका छन्। अधिवक्ताहरू अर्जुन कुमार अर्याल र शकुन्तला भूषाल, अधिवक्ता दिनेश कुमार लम्साल र अनुप अर्याल, अधिवक्ता प्रवेश केसी, अधिवक्ता श्रीकान्त बराल, अधिवक्ता दलबहादुर धामी, सरोज बुढाथोकी र आशिष श्रेष्ठले छुट्टा छुट्टै रिट निवेदन दायर गरेका हुन्। सर्वोच्च अदालतमा प्रवक्ता बाबुराम दाहालले राजनीतिक दल सम्बन्धी अध्यादेश विरुद्ध 6वटा रिट निवेदन संवैधानिक इजलासमा दर्ता भएको जानकारी दिएका छन्। रिटको सुनाइ भदौ 11 गते शुक्रबारका लागि तोकिएको दाहालले जानकारी दिएका छन्। राजनीतिक दल सम्बन्धी अध्यादेश बुधबार राष्ट्रपतिले प्रमाणीकरण गरेकी थिइन्। यसअघि पार्टी विभाजनमा लागि केन्द्रीय कमिटी र संसदीय दलमा 40% हुनुपर्ने व्यवस्था रहेको थियो। नयाँ अध्यादेशमा केन्द्रीय कमिटी वा संसदीय दलमा 20% भए पुग्ने व्यवस्था गरिएको छ। सरकारले सङ्घीय संसदको अधिवेशन अन्त्य गरेको भोलिपल्टै अध्यादेश ल्याउनु गैर संवैधानिक भएकाले सरकारको उक्त निर्णय बदर गर्न अन्तरिम आदेशको माग रिट निवेदनमा गरिएको छ। दर्शकबिन, त्यसैगरी माधव कुमार नेपाललाई एकपछि अर्को धक्का लाग्दै गएको छ। सरकारले राजनीतिक दल विभाजन सहज बनाउने गरी मंगलबार ल्याएको अध्यादेश अनुसार नै निर्वाचन आयोगले दल दर्ताको प्रक्रिया सुरु गरेको छ। तर आयोगमा दल दर्ताका लागि दिएको निवेदनमा प्रस्तावित दुवै दलको नाम भने अन्य दलसँग मिल्दोजुल्दो भएको भन्दै आयोगले प्रस्ताव गरिएकै नाम दर्ता गर्न अनिच्छा देखाएको छ। सो अध्यादेश बुधबार राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि नेकपा एमालेको माधव कुमार नेपाल समूह र जसपाको महन्त ठाकुर समूहले नयाँ दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएका थिए। आयोगले सो निवेदन उप अध्ययन सकेर 10 दिनभित्र नै दर्ताको काम टुङ्ग्याउने जनाएको छ। नेता माधव कुमार नेपाल अध्यक्ष तथा झलनाथ खनाल वरिष्ठ नेता सहित 95 सदस्यीय केन्द्रीय समिति रहने गरी नेकपा एमाले समाजवादी नामको दल दर्ताका लागि आयोगमा दर्ता नम्बर 433 मा एउटा निवेदन परेको छ। तर सो नाममा भने आयोगले दल दर्ता गर्न इन्कार गरेपछि माधव कुमार नेपाल समूहले दलको नाम नेकपा एकीकृत समाजवादी राख्ने सहमति गरेको छ। यस्तै निर्वाचन चिन्ह कलम राख्ने विषयमा छलफल भइरहेको छ। त्यस्तै अर्को ठाकुरको नेतृत्वमा जसपा लोकतान्त्रिक नामको दल दर्ताका लागि दर्ता नम्बर 434 मा निवेदन दर्ता भएको छ। सो दलमा 25 जना केन्द्रीय कार्यकारिणी सदस्य तोकिएको छ। त्यस्तै ठाकुरलाई अध्यक्ष र राजेन्द्र महतोलाई वरिष्ठ नेतामा प्रस्ताव गरिएको छ। सो दलको नाममा समेत आयोगमा उपेन्द्र यादवले उजुरी गरेपछि आयोगले अर्को नाम ल्याउन भनेको छ। आयोगले दल दर्ताका लागि आवश्यक प्रक्रिया अघि बढाइसक्यो, तर दुवै दलले नाम फेरेर नयाँ निवेदन साथ आउनुपर्नेछ। त्यसमाथि आवश्यक कागजातको अध्ययन गरेर आयोगले दल दर्ताका लागि आयोग आएको निवेदन उप निर्णय गर्ने भएको छ। आयोग उच्च स्रोतका अनुसार यस्तो बताइएको छ। सरकारले ल्याएको अध्यादेश ऐनका रूपमा आएपछि सोहीलाई आधार मानेर आयोगले बिहिबार नै नियमावली संशोधन समेत गरिसकेको छ। आयोगले अध्यादेशले समेटेको भाषा अनुसार नियमावलीमा संशोधन गरेको हो। नियमावलीमा संशोधन भएसँगै दल दर्ताका लागि थप कानुनी आधार तय भएको छ। आयोगमा दुईवटा दल दर्ताका लागि निवेदन आएको छ। सरकारले ल्याएको अध्यादेश पनि राजपत्रमा प्रकाशित भइसकेको छ। अध्यादेशकै आधारमा नियमावली संशोधन भयो। संशोधनपछि नियमावली पनि प्रकाशित भएको छ। आयोग स्रोतका अनुसार यो नियमावली समेत बिहिबार नै राजपत्रमा प्रकाशित भइसकेको छ र यो खबर आजको राजधानी दैनिकमा छापिएको छ। दर्शकबिन, त्यसैगरी नेकपा एमाले कारवाही गरिएका माधव कुमार नेपाल सहित 14 जना सांसदलाई छिटो पदमुक्त नगरी सभामुखलाई पदबाट हटाउने चेतावनी दिएको छ। आफूले कारवाही गरेको 3 दिनसम्म पनि सांसद पदमुक्त गरेको सूचना नटासेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाप्रति आक्रोश व्यक्त गरेका छन्। ओलीले सभामुख सापकोटाको नामै लिएर पदमा बस्न र सदन चलाउन मन छ कि छैन भनेर प्रश्न समेत गरेका छन्। सभामुखलाई महाअभियोग लगाएर मात्रै हटाउन सकिन्छ, त्यसैले ओलीले घुमाउरो ढङ्गले त्यही चेतावनी दिएका हुन्। ओलीले सभामुख सापकोटा माओवादी कार्यकर्ता बनेको समेत आरोप लगाएका छन्। सभामुख वा माओवादी कार्यकर्ता मध्ये एक रोज्न उनले चेतावनी दिएका छन्। त्यस्तै एमालेको एक टोलीले माधवकुमार नेपाल सहित 14 जना सांसदलाई छिटो पदमुक्त गर्न भन्दै सभामुख सापकोटालाई भेटेर दबाब दिने पनि बताएका छन्। प्रमुख सचेतक विशाल भट्टराई सहितको टोलीले सभामुखको कार्यकक्षमा पुगेर तत्काल सूचना निकाल्न दबाब दिएको छ। सभामुख सापकोटाले भन्दै 15 दिनभित्र कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने प्रावधानतर्फ एमालेको ध्यान आकर्षण गराएका छन्। कारबाहीको पत्र संसद सचिवालयमा दर्ता भएको 15 दिनभित्र संसद चलेको भए सभामुखले पढेर सदनमा सुनाउने र नभई सूचना टाँसेर जानकारी गराउने कानुनी व्यवस्था रहेको भन्दै सभामुखले आफूले अध्ययन गरिरहेको जवाब दिएका छन्। अलग पार्टी गठनको लागि सरकारको राजनीतिक दल सम्बन्धी अध्यादेश जारी गरेपछि एमाले माधवकुमार नेपाल सहित 14 जना सांसदलाई पदबाट हटाउन संसद सचिवालयमा पत्र दर्ता गरेको थियो। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुटेको नभई केही मानिसहरू मात्र अलग भएको टिप्पणी गरेका छन्। यसले एका ठाउँमा असर गरे पनि अपूरणीय क्षति भनी नहुने उनले दावी गरेका छन्। वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी फुटाएर नेकपा एमाले समाजवादी दल दर्ताका लागि बुधबार मात्र निर्वाचन आयोगमा निवेदन दिएका छन्। त्यसबारे प्रतिक्रिया दिएका अध्यक्ष ओलीले एमाले कमजोर नहुने ठकुवा गरेका छन्। उनले कोही चोइटिएर जाँदैमा एमाले नसिद्धिने दावी गर्दै हात्ती दुब्लाएर बाख्रो हुँदैन भन्दै व्यङ्ग्य गरेका छन्। प्रतिनिधि सभामा एमालेसँग अहिले पनि 100 भन्दा बढी सांसद रहेको र छिट्टै चुनाव आउने उनले बताएका छन्। ओलीले चुनावबाट एमाले झनै शक्तिशाली भएर उठाउने दावी गरेका छन्। नेता नेपालले एमाले कमजोर पार्ने बाहेक केही काम नगरेको ओलीको आरोप छ। लामो समय माधव नेपाल समूहमा रहेका तर उनको नयाँ पार्टीमा नगएका नेताहरू एमालेमै रहेको बताएका छन्। त्यस्तै एमाले अध्यक्ष ओलीले संसद छलेर छापामार शैलीमा अध्यादेश ल्याएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको निकै आलोचना गरेका छन्। एमाले विभाजन गर्ने गलत बदनीयताका साथ अध्यादेश ल्याएको र यो सर्वोच्च अदालतको फैसला विपरीत भएको उनको भनाइ छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै नयाँ दल दर्ता गर्न माधव कुमार नेपाललाई साथ दिएका नेताहरूलाई एमालेमा फर्किन आह्वान समेत गरेका छन्।